आज यो क्लिप बनाउन सिकौँ है त। Welcome to लगाउ नेपाल। आजको यो भिडियोमा सबैजनालाई स्वागत छ। फर्स्ट टाइम हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनु होला। हामीसँग चाहिँ तिनटा रिबनको साइज रहेको छ बो बनाउनलाई। फर्स्टमा 8 इन्चीको रहेको छ, सेकेन्डमा 6 इन्चीको अनि थर्डमा 5 इन्चीको। एक्चुअली यो सानो टिकटिक परेको रिबन चाहिँ मसँग थोरै थियो अनि त्यसलाई चाहिँ मैले केमा स्टाइल गरौँ भनेर चाहिँ यसरी नै स्टाइल गर्छु, यसलाई चाहिँ मैले कम्बाइन गर्छु भनेर सोचेर आज म बनाउँदैछु। जुन हामीले यो लिफवाला डिजाइन बनाउन सिकेका थियौँ नि, त्यहीलाई नै तपाईँले यसरी फोल्ड गरेर सानो खालको दुवैतिर चुच्चो हुने गरेर डिजाइन बनाएर बिचमा यसरी तपाईँले सिलाइदिनु होला। यो चाहिँ मैले एकदमै सिकाएको डिजाइन हो, त्यो भएको कारणले यसमा धेरै टाइम लाउनुपर्छ जस्तो लागेन मलाई, त्यही भएर अलिकति फास्ट गराइदिएँ। यहाँनिर हेर्न सक्नुहुन्छ। नेक्स्ट चाहिँ हामीले बो बनाउने छौँ, सानोवाला बो। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, बो बनाएर मैले चाहिँ यसरी सिलाउँदै जाँदै गरेको छु। यो चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हुन्छ। अनि यो वाला क्लिप चाहिँ एकदमै धेरै रुचाउँछन्, बच्चाहरूको लागि पनि एकदम रुचाउँछन् भने ठुलोको लागि पनि एकदमै रुचाउँछन्, किनभने लगाउँदाखेरि पनि यो एकदमै राम्रो देखिन्छ। यसमा धेरै नराम्रो देखिने, अब बच्चाको जस्तो देखिने हुँदैन। ठुलोले लगाउँदाखेरि पनि वान पिसहरूमा एकदमै राम्रो देखिन्छ। अनि मैले चाहिँ यो पालि चाहिँ तिनजनालाई यसरी कुचुक्क बनाएर यसरी टाइट गरेँ है त। कतिपय अवस्थामा मैले चाहिँ यसरी टाइट नगर्नु, बिचमा राखेर फोल्ड गरेर मुच्चा बनाउनु भन्छु भने यो सानो सानो रिबन भएको कारणले मैले चाहिँ तपाईँले यसरी कुचुक्क बनाउनु केही हुन्न भनेर यसरी नै सिकाएँ। अब हाम्रो यो रहेको छ 14-15 इन्चीको छ दुईटा रिबन। अनि यसलाई चाहिँ हामीले माथि तलबाट लेयर गर्नेछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, मैले बिचमा क्रिज बसालेर बराबर होस् भनेर अनि मुच्चा हालेर त्यही धागोले यसरी बटारिदिएँ। कतिपय अवस्थामा हामीले धेरै सोच्यौँ भने कुनै पनि डिजाइन चाहिँ गाह्रो हुँदै जान्छ कि साथीहरू, तर यदि हामीले आनन्दले बनाउन सिक्यौँ भने कुनै पनि डिजाइन गाह्रो हुँदैन, मजाले सिक्न सकिन्छ, बनाउन सकिन्छ। यो वाला रिबनलाई धेरै जस्तोले बनाउन एकदम गाह्रो मान्नुहुन्छ, तर यो रिबनले यदि बनाउने हो भने एकदमै क्लासी, एकदमै राम्रो खालको डिजाइन चाहिँ बनेर रेडी हुन्छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, ब्ल्याकमा एकदमै राम्रो डिजाइन बनेर रेडी भएको छ। अब हाम्रो क्लिप र बो रेडी भइसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, बिचको भाग ढाक्नुको लागि चाहिँ मैले यहाँ 2-3 इन्चीको सानो रिबन लिएको छु अनि छेउछेउमा जलाएको छु। अनि यसलाई चाहिँ हामीले बिचको जुन सिलाएको भागलाई चाहिँ ढाक्नेछौँ। यहाँनिर यसरी, यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी ढाक्नेछौँ र पछाडि चाहिँ गम लाएर टाँसिदिनेछौँ है त। अनि यसलाई चाहिँ टाँसेर चाहिँ एकैछिन राख्नुपर्ने हुन्छ, दुइटै फोल्ड गरेँ। अनि यसमा चाहिँ मैले गम लगाएँ यसरी। अनि एकैछिनसम्म लगभग तपाईँको 30-40 सेकेन्डसम्म हातैले नै च्यापेर बस्दाखेरि चाहिँ मजाले च्यापिन्छ। यो ट्याक्क राख्ने बित्तिकै च्यापक्क च्यापिहाल्दैन है साथीहरू। यसलाई चाहिँ एकैछिन हातले छोपिरहनु पर्छ। तपाईँले देख्न सक्नुहुन्छ, मैले पनि छोपि नै रहेको छु यहाँ। अनि एकछिन छोपेर हल्का सुकिसकेपछि एकदम राम्रोसित चप्किन्छ। ल, रेडी भयो। अब हाम्रो पालो चाहिँ क्लिप लगाउने हो। क्लिप चाहिँ हामीले सानो खालको लगाउन लागेको छौँ। क्लिप बनाउन पनि एकदमै सजिलो छ, किन भन्दाखेरि चाहिँ यसलाई चाहिँ तपाईँले गम लगाएर एकैछिन सुकाउनु पर्ने हुन्छ। अनि एकैछिन सुकाइसकेपछि ट्याक्क लाउने हो। तपाईँले ठ्याक्क त्यो गम लगाउने बित्तिकै चप्काउनु भयो भने त्यो चप्किँदैन है, यो निस्किन्छ। यो पनि अहिले मैले तपाईँलाई चप्काएर देखाएको मात्रै हो, त्यो चप्केको छैन, खसिहाल्छ। एकैछिन टाइम दिनुपर्छ। यहाँनिर मैले टाइम दिएँ, हेर्नुहोस् खसेको थियो भन्दै थिएँ नि, अनि त्यही भएर खस्छ। अनि बिस्तारै गर्नुपर्ने हुन्छ। अनि क्लिपलाई त्यहाँनिर हेर्न सक्नुहुन्छ, क्लिपलाई त मजाले राखिदिएको छु मैले। अनि यहाँनिर तल चाहिँ मैले मोती चप्काउँछु भनेर यसरी। यो गमको राम्रो विशेषता भनेको नै यही नै हो, मजाले थोरै थोरै युज गर्ने ठाउँमा चाहिँ एकदमै राम्रो हुन्छ है। अब यहाँनिर चाहिँ मैले मोती चप्काउँदैछु है। हजुरलाई मोतीहरू चप्काएको कस्तो लाग्छ? मलाई चाहिँ चप्काइरह्यो भने चाहिँ युनिक देखिन्छ जस्तो लाग्छ। अनि अब डिजाइन भनेको त सबै आफूले नै बनाउने हो साथीहरू। हजुर आज फर्स्ट टाइम हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला। टिकटकमा जसरी माया गरिदिनु भएको छ, युट्युबमा पनि त्यसरी नै माया गरिदिनु होला। युट्युबमा चाहिँ तपाईँलाई एकदमै राम्रो राम्रो डिआइवाई हुन्छ भने टिकटकमा सानो सानो डिआइवाईहरू हुन्छ। त्यही भएर युट्युबमा चाहिँ धेरै तपाईँले डाउनलोड गरेर राख्नु पनि मिल्यो, आफूलाई चाहिने बेलामा हेर्नु पनि मिल्यो होइन। त्यो भएको कारणले चाहिँ तपाईँलाई चाहिँ सबैभन्दा फाइदा भनेको चाहिँ के अरे युट्युबमा नै हुन्छ कि युट्युबमा लङ लङ भिडियोहरू हुन्छ। ल हेर्नुहोस्, अनि मजाले एक्सप्लेन गरेको अनि डिटेल भनेको भिडियो चाहिँ हुन्छ। ल लास्टमा चाहिँ एकदमै राम्रो देखियो। अनि thank you so much for watching.